हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा medicine to carry while travelling abroad, यानि कि तपाईँ नेपालबाट विदेश गइराख्नु भएको छ, आइदर स्टुडेन्ट भिजामा, पिआर हासिल गरेर अथवा वर्किङ भिजा अथवा टुरिस्ट भिजामा पनि तपाईँ विदेश जान खोजिराख्नु भएको छ भने तपाईँले आफूसँग कुन कुन प्रकारको मेडिसिन बोक्नुपर्ने हुन्छ, कुन कुन कुराको लागि मेडिसिन बोक्नुपर्ने हुन्छ र मेडिसिन बोक्दाखेरि तपाईँले के के कुरा ध्यान दिनुपर्ने हुन्छ। यसै गरी मैले आफूसँग कुन कुन मेडिसिन बोकेको छु लगायत तपाईँले मेडिसिन सम्बन्धी जान्नुपर्ने सम्पूर्ण कुराको बारेमा एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। त्यसकारणले तपाईँले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र तपाईँले के कुरा बुझ्नुपर्ने हुन्छ भने तपाईँले आफूसँग कुनै पनि प्रकारको मेडिसिन बोक्दै हुनुहुन्छ भने त्यो मेडिसिन भनेको दुईटा क्याटेगोरी अन्तर्गत तपाईँले बोक्न सक्नुहुन्छ। एउटा भनेको फर्स्ट एड आइटम, यानि कि तपाईँको फर्स्ट एडको लागि युज हुने मेडिसिन हुनसक्छ। यसै गरी दोस्रो भनेको मेडिसिन फर नर्मल इलनेस, यानि कि तपाईँको साधारण रोगको लागि तपाईँले मेडिसिन बोक्न सक्नुहुन्छ। र अर्को भनेको मेडिसिन फर क्रोनिक इलनेस, यानि कि तपाईँको कुनै दीर्घ रोग रहेको छ भने त्यसको लागि पनि मेडिसिन बोक्नुपर्ने हुन्छ। र फर्स्ट एडको आइटममा भनेको साधारण डेटोल हुनसक्छ, ब्यान्डेज हुनसक्छ, कटन हुनसक्छ, गार्गलको लागि तपाईँको बेटाडिन हुनसक्छ, जीवनजल हुनसक्छ। यी भनेको फर्स्ट एड आइटममा पर्छन्। यसै गरी नर्मल मेडिसिन यानि कि तपाईँको साधारण इलनेसको लागि पर्ने मेडिसिन भनेको कमन कोल्डको लागि हुनसक्छ, फिभरको लागि हुनसक्छ, यसै गरी कुनै पनि घाउ यानि कि वुन्ड इन्फेक्सनको लागि हुनसक्छ, भिक सन्चो तपाईँको कमन कोल्डको लागि हुनसक्छ, डायरियाको लागि हुनसक्छ, साधारण ग्यास्ट्रिकको लागि हुनसक्छ, साधारण जोइन्ट र मसल पेनको लागि हुनसक्छ। यसै गरी तपाईँको बडीमा कुनै पनि साधारण कट अथवा ब्लिडिङ छ भने त्यसको लागि हुनसक्छ। यी मेडिसिन भनेको तपाईँको नर्मल इलनेसको लागि हुने मेडिसिन छ। यसै गरी सपोज तपाईँको बडीमा कुनै पनि क्रोनिक छ यानि कि दीर्घ रोग रहेको छ, जस्तै तपाईँसँग सुगर, प्रेसर, डायबिटिज, पाइल्स अथवा अन्य कुनै पनि दीर्घ रोग रहेको छ भने त्यो दीर्घ रोगको औषधि पनि तपाईँले आफूसँग बोक्नुपर्ने हुन्छ। र यसमा ध्यान दिनुपर्ने कुरा के रहेको छ भने तपाईँले आफूसँग फर्स्ट एड आइटम अथवा तपाईँको नर्मल इलनेसको लागि कुनै पनि मेडिसिन बोकिराख्नु भएको छ भने त्यसको लागि भनेको तपाईँले आफूसँग कम्पलसरी हिसाबले बिल क्यारी गर्नुपर्ने हुन्छ। यानि कि तपाईँले त्यो मेडिसिन कुन फार्मेसीबाट किन्नु भएको छ त्यो फार्मेसीको कम्पलसरी हिसाबले छाप र सिग्नेचर भएको तपाईँले आफूसँग बिल बोक्नुपर्ने हुन्छ। र तपाईँले कुनै पनि क्रोनिक इलनेसको लागि मेडिसिन बोकिराख्नु भएको छ भने त्यसको लागि भनेको डाक्टरबाट प्रिस्क्रिप्सन भनेको कम्पलसरी हिसाबले बोक्नुपर्ने हुन्छ र ती सम्पूर्ण मेडिसिनको लागि तपाईँले बिल पनि बोक्नुपर्ने हुन्छ। प्रिस्क्रिप्सन फर डक्टर भनेको कस्तो प्रकारको एउटा लेटर हो भने जहाँनिर भनेको कुनै पनि डक्टर जसले एमबिबिएस सकिसक्नु भएको छ, एमडी बनिसक्नु भएको छ, उहाँको सिग्नेचर, छाप, सम्पूर्ण विवरण हुन्छ। उहाँले भनेको कुनै पनि हस्पिटलको लेटरहरूमा तपाईँको नेम मेन्सन गरेर तपाईँ चाहिँ उहाँसँग चेकअप गराउनु भएको छ, तपाईँलाई विभिन्न इलनेस छ र तपाईँले पार्टिकुलर मेडिसिन भनेको आफूसँग क्यारी गर्न गइराख्नु भएको छ भनेर उहाँले प्रिस्क्रिप्सन दिनुपर्ने हुन्छ। यसै गरी सपोज तपाईँले नर्मल इलनेसको मेडिसिनको लागि पनि प्रिस्क्रिप्सन बनाउन सक्नुहुन्छ भने त्यो भनेको एकदमै बेस्ट हुन्छ। तपाईँलाई बिल भनेको त कम्पलसरी हिसाबले चाहिन्छ चाहिन्छ, त्योभन्दा बाहिर सपोज तपाईँले आफूसँग प्रिस्क्रिप्सन पनि बनाउन सक्नुहुन्छ भने त्यो पनि एकदमै बेस्ट हुन्छ र तपाईँको यात्रा भनेको सरल हुन्छ। सपोज तपाईँको मेडिसिनहरू चेक भएको केसमा पनि तपाईँलाई कुनै पनि समस्या पर्दैन। त्यसकारणले तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले कुनै पनि मेडिसिन आफूसँग बोकिराख्नु भएको छ भने त्यसको यदि प्रिस्क्रिप्सन बनाउन सम्भव छ भने तपाईँले डाक्टरको थ्रुबाट प्रिस्क्रिप्सन बनाएर बिल पनि बोक्न सक्नुहुन्छ, ताकि तपाईँलाई एयरपोर्टमा कहिले कुनै समस्या नहोस्। र तपाईँ कुनै पनि विकसित देश यानि कि Australia, New Zealand, Canada, UK, USA यी कन्ट्रीमा जाँदै हुनुहुन्छ भने तपाईँले बुझ्नुपर्ने कुरा के रहेको छ भने तपाईँले यी कन्ट्रीमा भनेको प्रिस्क्रिप्सन बिना कुनै पनि औषधि किन्न सक्नुहुन्न। तपाईँको लागि साधारण औषधि यानि कि जस्तै जीवनजल टाइपको औषधिहरू जसलाई हामी वहाँनिर इलेक्ट्रोलाइटहरू भनिन्छ, ती औषधि भनेको तपाईँले प्रिस्क्रिप्सन बिना किन्न सक्नुहुन्छ। तर तपाईँले ती औषधिभन्दा बाहिर कुनै पनि औषधि भनेको डाक्टरसँग चेकअप नगरिकन प्रिस्क्रिप्सन बिना किन्न सक्नुहुन्न। र यसै गरी अर्को कुरा के रहेको छ भने ती मेडिसिन जस्तो नेपालमा अलिकति इफेक्टिभ टाइपको हुन्छ त्यस्तै कडा नेचरको नहुन सक्छ। त्यहाँनिर भनेको एकदमै लाइट नेचरको औषधि हुन्छ, त्यसले तपाईँको बडीमा काम नगर्न सक्छ।
यसै गरी अर्को कुरा के रहेको छ भने त्यो मेडिसिन भनेको कस्टली पनि हुन्छ, यानि कि तपाईलाई यदि कुनै पनि प्रब्लम बडीमा भयो भने पहिलो कुरा भनेको तपाईले डाक्टरलाई देखाउनु पर्ने हुन्छ। डाक्टरलाई देखाइसकेपछि बल्ल तपाईले औषधि किन्न पाउनुहुन्छ, यानि कि तपाईको टाइम पनि खर्च हुन्छ र तपाईले राम्रो प्रकारको औषधि पनि नपाउनु हुन सक्छ। त्यसकारणले तपाईले केही बेसिक मेडिसिन भनेको नेपालबाटै आफूसँग बोकेर लिएर जानुहुन्छ भने तपाईलाई एकदमै सरल र सहज हुन्छ। ओके, तपाईले बुझिसक्नु भएको छ तपाईले कुन कुन रोगको लागि आफूसँग मेडिसिन बोक्नुपर्ने हुन्छ भनेर। तपाईले हाम्रो स्क्रिनलाई पज गरेर पनि कुन कुन रोगको लागि तपाईले साधारण यानि कि साधारण इलनेसको लागि मेडिसिन बोक्नुपर्ने हुन्छ तपाईले हेर्न सक्नुहुनेछ। यसै गरी तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ हामीले दुईटा लिस्ट सो गरिरहेका छौँ, जुन लिस्ट भनेको नेपालबाट विदेश जाने धेरैभन्दा धेरै मान्छेहरूले आफूसँग बोक्नु भएको मेडिसिनको लिस्ट रहेको छ, जुन भनेको तपाईले हाम्रो स्क्रिनलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। लिस्ट 1 मा भनेको antibiotic, antacid, vitamin, pain killer, भमिटिङको लागि, हेडेकको लागि, स्टोमकको लागि, लुज मोसनको लागि, एलर्जी तथा फर्स्ट एडको लागि तपाईले कुन कुन मेडिसिन बोक्नुपर्ने हुन्छ ती कुरा सो भइरहेको छ। यसै गरी तपाईले लिस्ट 2 पनि हेर्न सक्नुहुन्छ, जहाँनिर पनि तिनै मेडिसिनहरूको अर्को क्याटेगोरी अन्तर्गत छुट्याइएको छ, त्यो तपाईले हेर्न सक्नुहुनेछ। यानि कि तपाईले यिनै कुरा कन्सिडर गरेर लिस्ट 1, लिस्ट 2 अथवा मैले आफूसँग खरिद गरेको कुनै पनि मेडिसिन म तपाईलाई सो गर्न गइरहेको छु, ती मेडिसिन मध्ये तपाईलाई कुन कुन प्रयोग हुन सक्छ ती मेडिसिन आफूसँग बोकेर लिएर जान सक्नुहुन्छ। र अबको क्रममा भने मैले आफूसँग कुन कुन मेडिसिन बोक्न गइरहेको छु त्यसको बारेमा एकदमै डिटेलमा जानकारी दिन गइरहेको छु। ओके, तपाईले हेर्न सक्नुहुनेछ मैले टोटल भनेको 15 टाइपको डिफ्रेन्ट मेडिसिनहरू बोकिरहेको छु र अबको क्रममा भने म तपाईलाई मैले कुन कुन मेडिसिन बोकेको छु र यसको युज के रहेको छ त्यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ यो फर्स्ट मेडिसिन भनेको आइसोल्याक्स रहेको छ र यो भनेको कन्स्टिपेसन, पाइल्स अथवा तपाईको इनडाइजेसनलाई निको पार्नको लागि प्रयोग गरिने हाम्रो साधारण मेडिसिन रहेको छ। तपाईले नाम पनि हेर्न सक्नुहुन्छ र हाम्रो मेडिसिन पनि हेर्न सक्नुहुन्छ। र दोस्रो मेडिसिन भनेको ऱ्याकेट भन्ने मेडिसिन रहेको छ, तपाईले हेर्न सक्नुहुनेछ। यो भनेको डाइजिन जुन हामीले पाइन्छ झोलमा त्यसकै ट्याब्लेट फर्म रहेको छ। तपाईलाई कुनै कुरा पचेन अथवा तपाईलाई ग्यास्ट्रिक भए जस्तो भयो अथवा केही भयो भने तपाईले यो प्रयोग गर्न सक्नुहुनेछ, तपाईले देखिसक्नु भएको छ। यसै गरी तपाईले हेर्न सक्नुहुन्छ हाम्रो तेस्रो मेडिसिन भनेको OGYL 400 भन्ने रहेको छ, जुन भनेको यो ट्याब्लेट रहेको छ। तपाईले नामहरू सम्पूर्ण कुरा हेर्न सक्नुहुनेछ। यसको बेसिक काम भनेको ब्याक्टेरियल इन्फेक्सन तथा तपाईको ब्रोन्काइटिस, निमोनिया भएको केसमा तपाईले यसलाई प्रयोग गर्न सक्नुहुनेछ, तपाईले देखिसक्नु भएको छ। यसै गरी हाम्रो चौथो मेडिसिन भनेको एउटा क्रिम रहेको छ। तपाईले नाम यहाँनिर हेर्न सक्नुहुन्छ, हाम्रो क्लोलामाइड अथवा समथिङ के लेखिरहेको छ, मैले भनेको प्रोनाउन्सिएसन गलत गर्न सक्छु, त्यस कारणले म तपाईलाई देखाइरहेको छु। यो प्रकारको मेडिसिन रहेको हुन्छ। यो क्लोमाजोल क्रिम भनेको सपोज तपाईको कुनै ठाउँमा घाउ भयो अथवा तपाईको हातमा डढ्यो अथवा कुनै पनि फङ्गस इन्फेक्सन भयो भने तपाईले यो मेडिसिन प्रयोग गर्न सक्नुहुनेछ। र यो मैले भनेको दुईटा क्यारी गरिरहेको छु, तपाईले क्वान्टिटी पनि हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो पाँचौं मेडिसिन भनेको CRANTIN क्यारेन्टिन समथिङ रहेको छ, तपाईले हेर्न सक्नुहुनेछ। मैले नाम भन्दा पनि तपाईलाई म मेडिसिनै सो गर्न गइरहेको छु। यो प्रकारको मेडिसिन रहेको छ, तपाईले हेर्न सक्नुहुनेछ। यसको काम भनेको स्टोमक अथवा तपाईको इन्टेस्टाइनमा कुनै पनि जलन भयो अथवा तपाईको हर्ट बर्न भयो अथवा तपाईको कुनै पनि इन्डाइजेसन भयो भने यो औषधि खान सकिन्छ। यानि कि तपाईको पेट सम्बन्धी कुनै पनि समस्या भयो, तपाईको छाती पोले जस्तो भयो, कुनै कुरा पचेन भने यो मेडिसिन प्रयोग गर्न सकिन्छ। तपाईले नाम पनि क्लियरली हेर्न सक्नुहुनेछ। यसै गरी मेरो छैटौँ मेडिसिन भनेको सिट्राजिन रहेको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यो सानो प्रकारको ट्याब्लेट रहेको छ, यस्तो प्रकारको ट्याब्लेट रहेको छ। तपाईले नामहरू पनि कम्प्लिटली हेर्न सक्नुहुनेछ। र यसको प्रयोग भनेको सपोज मलाई ज्वरो आयो, फुड एलर्जी भयो, यसै गरी कुनै पनि सिम्टम कोल्डको कारणले कुनै पनि नाक बर्निङहरू अथवा सिगानहरू आउने केही समस्या भयो भने यो प्रयोग गर्न सकिनेछ। यो सानो प्रकारको रहेको छ, तपाईले देखिसक्नु भएको छ। यसै गरी हाम्रो मेडिसिनको सातौं नम्बरमा परेको छ एउटा यो ड्रप रहेको छ। तपाईले नामहरू हेर्न सक्नुहुन्छ। यो ड्रप भनेको आई र इयरको ड्रप रहेको छ। सपोज कुनै पनि कारणले मेरो कानमा समस्या भयो अथवा आँखामा समस्या भयो भने यो प्रयोग गर्न सकिनेछ। यो भनेको साधारण मेडिसिन रहेको छ। यसै गरी हाम्रो आठौं नम्बरको मेडिसिन रहेको छ भिटामिन बी कम्प्लेक्स, जुन भनेको यो कम्पनीको रहेको छ। तपाईले हेर्न पनि सक्नुहुनेछ। हामीलाई विदेशमा गइसकेपछि कुनै पनि खानाहरू नपचेको केसमा अथवा कमजोरी भएको केसमा भनेको भिटामिन खान सकिन्छ। र भिटामिन बी कम्प्लेक्सको फाइदा भनेको तपाईले थाहा पाइसक्नु भएको छ। तपाईलाई लो इनर्जी फिल भयो अथवा तपाईलाई विकनेस फिल भयो, अथवा तपाईलाई बडी अथवा कुनै पनि जोइन्टहरूमा पेन जस्तो फिल भयो भने पनि यो औषधि खान सकिन्छ। तपाईले देखिसक्नु भएको छ। यसै गरी हाम्रो अर्को 9 नम्बरको मेडिसिन रहेको छ प्यारासिटामोल। र प्यारासिटामोल सम्बन्धी तपाईलाई सायद सम्पूर्ण जानकारी छ होला। र प्यारासिटामोल भनेको तपाईको कुनै पनि ज्वरो आएको केसमा, बडीमा पेन भएको केसमा, टाउको दुखेको केसमा, मसल्स पेन भएको केसमा र डेन्टल यानि कि दाँत सम्बन्धी कुनै पनि समस्या भयो भने तपाईले यो प्यारासिटामोल खान सक्नुहुनेछ। र मैले यो पनि बोकिरहेको छु। तपाईले क्वान्टिटी पनि हेर्न सक्नुहुनेछ। तपाईले भनेको नर्मल्ली कुनै पनि मेडिसिन धेरै बोक्न पाउनुहुन्न, तपाईले यो प्रकारको 4वटा ट्याब्लेटसम्म बोक्न सक्नुहुनेछ र मैले त्यसरी नै बोकिरहेको छु। यसै गरी हाम्रो 10 नम्बरको ट्याब्लेट रहेको छ। यसको नाम भनेको निकै लामो रहेको छ, तपाईलाई म सो गर्न गइरहेको छु, तपाईले हेर्न सक्नुहुनेछ। र यसको नाम तपाईले यहीँबाट हेर्न सक्नुहुन्छ। र यसको मेन युज भनेको सपोज तपाईलाई कुनै पनि एलर्जी भयो अथवा तपाईको रनिङ नोज छ अथवा तपाईलाई चिसो कारणले कुनै पनि समस्याहरू भइरहेको छ, कफ एन्ड कोल्डहरू छ भने सम्पूर्णको लागि यो प्रयोग गर्न सकिन्छ। तपाईले देखिसक्नु भएको छ यो प्रकारको मेडिसिन मैले आफूसँग बोकिरहेको छु। र यसै गरी हाम्रो 11 नम्बरको मेडिसिन रहेको छ जिन्कामाइड भन्ने रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो जिङ्क सल्फेट रहेको छ, यानि कि जिङ्क सल्फेट डिस्पर्जेबल ट्याब्लेट रहेको छ। र तपाईलाई सायद थाहा छ होला जिङ्क भनेको तपाईलाई यदि पेटमा कुनै पनि समस्या भयो, डायरिया भयो भने तपाईले जिङ्क प्रयोग गर्न सक्नुहुन्छ। र त्यही जिङ्कको ट्याब्लेटको फर्म रहेको छ यो, यानि कि हामीलाई कुनै पनि मिनरल्स कम भयो, इलेक्ट्रोन कम भयो अथवा डायरिया भयो, यानि कि तपाईले जुन जीवनजल खानुहुन्छ त्यो जीवनजलको ट्याब्लेट फर्म भनेको यो रहेको छ। तपाईले आफूसँग यो बोक्न सक्नुहुन्छ र डायरियाहरू भएको केसमा अथवा लुज मोसन भएको केसमा तपाईले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यसै गरी तपाईले हाम्रो 12 नम्बरको मेडिसिन हेर्न सक्नुहुन्छ। यो भनेको तपाईले नाम यहाँनिर पढ्न सक्नुहुन्छ। यसै गरी तपाईले हाम्रो 12 नम्बरको लिस्टको मेडिसिन हेर्न सक्नुहुन्छ र यसको नाम भनेको तपाईले यहाँनिर पढ्न सक्नुहुन्छ। यो भनेको calcium with vitamin D3 रहेको छ। र तपाईको बडीमा यदि कुनै पनि क्याल्सियमको कमी भयो, भिटामिन डी को कमी भयो भने यो प्रयोग गर्न सक्नुहुन्छ। र तपाई यदि एकदमै चिसो ठाउँमा जान खोजिराख्नु भएको छ भने तपाईले यो भनेको कम्पलसरी बोक्नुपर्ने हुन्छ। तपाईले घाम नपाउनु भएको केसमा भनेको बडीमा भिटामिन D3 कम भएर तपाईलाई विकनेस पनि फिल हुन सक्छ, तपाईको हड्डीहरू दुख्न सक्छ। त्यसकारणले तपाईले यो ट्याब्लेट बोक्नुहुन्छ भने तपाईको भिटामिन D3 अथवा तपाईको क्याल्सियमको डिफिसियन्सीलाई यसले कभर अप गर्छ। तपाईले देखिसक्नु भएको छ। यसै गरी हाम्रो अर्को मेडिसिन रहेको छ EFIX 200 भन्ने रहेको छ। तपाईले यसको नाम पनि पढ्न सक्नुहुन्छ, यहाँनिर रहेको छ। र यसको मेन युज भनेको bacterial infection in respiratory tract, यानि कि तपाईको रेस्पिरेटरी ट्र्याकमा, युरिनरी ट्र्याकमा अथवा तपाईको नाकमा, कानमा कुनै पनि ब्याक्टेरियल इन्फेक्सन भयो, दुखाइहरू भयो, पिसाबहरू पहेँलो भयो भने तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ। यो अलिकति महँगो मेडिसिन पनि रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। र तपाईले यो प्रकारको मेडिसिन पनि आफूसँग बोक्न सक्नुहुनेछ। र योभन्दा बाहिर तपाईले हेर्न सक्नुहुन्छ मैले 7 to 8 वटा ह्यान्डी प्लास्टर, यानि कि जुन भनेको सपोज हाम्रो यहाँनिर कतै कट भयो, रगत आयो भने यो लाउन सकिन्छ। तपाईले यो पनि हेर्न सक्नुहुन्छ। यी मेडिसिन भन्दा बाहिर मैले भनेको एउटा ग्लोभ्स पनि बोकिरहेको छु, तपाईले हेर्न सक्नुहुन्छ। यो ग्लोभ्स भनेको हामीले विभिन्न पर्पोजको लागि प्रयोग गर्न सकिन्छ। यसै गरी मैले भनेको मेडिकल सिजर, यसै गरी मेडिकल ब्लेड पनि बोकिरहेको छु। हामीलाई भविष्यमा कुनै टाइममा प्रयोग हुन सक्छ, काँडाहरू बिजेको केसमा अथवा अन्य कुनै पनि टाइममा यी दुईटा भनेको प्रयोग हुन सक्छ र ग्लोभ्स भनेको पनि हामीलाई त्यही टाइममा प्रयोग हुन सक्छ। यसै गरी यी भन्दा बाहिर तपाईले हेर्न सक्नुहुन्छ मैले दुईटा क्रिमहरू बोकिरहेको छु र यो दुईटा क्रिम भनेको हाम्रो पायल सम्बन्धी रोगको लागि रहेको छ। एउटा भनेको प्रोटेक रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको सिटकम जेल रहेको छ र यो भनेको कन्स्टिपेसन र पाइल्सको लागि प्रयोग हुन सक्छ। सपोज तपाईको बडीमा कुनै पनि रोग छ भने तपाईले त्यो रोग सम्बन्धी पनि अलरेडी कुनै मेडिसिन चलाइराख्नु भएको छ भने त्यो मेडिसिन तपाईले आफूसँग बोक्न सक्नुहुन्छ र तपाईलाई यसको लागि भनेको प्रिस्क्रिप्सन पनि चाहिने हुन्छ। यसै गरी यी मेडिसिन भन्दा बाहिर तपाईलाई अलरेडी थाहा छ होला, तपाईले सन्चो भिक्स पनि बोक्नुपर्ने हुन्छ र यो भनेको भिक्स रहेको छ र यो भनेको सन्चो रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। तपाईलाई कमन कोल्ड अथवा हेड एक अथवा अन्य कुनै पनि बडीमा पेन भयो भने यी मेडिसिन प्रयोग गर्न सकिन्छ। र यी मेडिसिन भन्दा बाहिर तपाईले एउटा लिस्ट हेर्न सक्नुहुन्छ जुन भनेको हाम्रो फर्स्ट एडको लागि रहेको छ, यानि कि तपाईले डिटोल बोक्न सक्नुहुन्छ, तपाईले ब्यान्डेजहरू बोक्न सक्नुहुन्छ, कटन बोक्न सक्नुहुन्छ, गार्गलको लागि बिटाडिन बोक्न सक्नुहुन्छ। र योभन्दा बाहिर OSR, यानि कि यहाँनिर मेरो एउटा मेडिसिन मिसिङ भइरहेको छ जुन भनेको OSR, OSR लाई हामी भनेको जीवनजल पनि भनिन्छ। त्यो जीवनजल मिसिङ भइरहेको छ, म त्यो किन्न गइरहेको छु। यानि कि तपाईले आफूसँग फर्स्ट एडको आइटम पनि बोक्न सक्नुहुनेछ।
ओके, तपाईले देखिसक्नु भएको छ मैले कुन कुन मेडिसिन आफूसँग बोक्न गइरहेको छु। यसै गरी मैले एउटा पेपरमा भनेको सम्पूर्ण मेडिसिनको नाम के के रहेको छ र यसको युज के के रहेको छ भनेर सम्पूर्ण कुरा लेखिसकेको छु। सुरुमा भनेको तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईलाई चाहिने मेडिसिन भनेको लिस्ट बनाउनु पर्ने हुन्छ। त्यस पश्चात तपाई कुनै पनि फार्मेसीमा गएर यी सम्पूर्ण मेडिसिनहरू खरिद गर्न सक्नुहुन्छ र खरिद गरेपछि तपाईले फार्मेसीसँग बिल माग्नुपर्ने हुन्छ, जुन बिलको कपी तपाईले हेर्न सक्नुहुन्छ। यसरी मेरो बिल रहेको छ र बिल भनेको दुईटा रहेको छ, यानि कि तपाईको बिल भनेको जति मेडिसिन तपाईले खरिद गर्नुहुन्छ त्यतिकै बिल रहेको हुनेछ। र यसरी मैले सम्पूर्ण मेडिसिनको सुरुमा लिस्ट बनाएँ। लिस्ट बनाइसकेपछि मैले गएर मेडिसिन खरिद गरेँ र मेडिसिनको बिल पनि ल्याएर आएको छु र यो बिलमा भनेको मैले छाप लाउन बाँकी रहेको छ। तपाईले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने तपाईले यदि कुनै पनि मेडिसिन बोकिराख्नु भएको छ भने त्यसको बिल भनेको कम्पलसरी हिसाबले आफूसँग बोक्नुपर्ने हुन्छ र त्यो बिलमा भनेको कम्पलसरी हिसाबले तपाईले जुन फार्मेसीबाट खरिद गर्नुभएको छ त्यसको कम्पलसरी हिसाबले छाप र त्यहाँको जो आधिकारिक व्यक्ति हुनुहुन्छ त्यो बिलमा भनेको उहाँको सिग्नेचर भनेको कम्पलसरी हिसाबले हुनुपर्छ र तपाईसँग एउटा प्रिस्क्रिप्सन पनि हुनुपर्छ, यानि कि तपाईले जे जे मेडिसिन बोकिराख्नु भएको छ त्यसको प्रिस्क्रिप्सन पनि तपाईले बनाउनुहुन्छ भने धेरैभन्दा धेरै फाइदा हुन्छ। तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ मैले आफ्नो लागि बनाएको प्रिस्क्रिप्सन भनेको यो प्रकारको रहेको छ, जहाँनिर भनेको हाम्रो कुनै हस्पिटलको लेटर प्याडमा तपाईले हेर्न सक्नुहुन्छ माथिपट्टि लेटर प्याड रहेको छ र मुनिपट्टि को डाक्टर हुनुहुन्छ उहाँको सम्पूर्ण विवरण लेखिरहेको छ र बीचमा भनेको मैले कुन कुन मेडिसिन उहाँको प्रिस्क्रिप्सनमा बोकिरहेको छु त्यो कुरा लेखिरहेको छ। यानि कि तपाईको फर्स्ट स्टेप भनेको के हुन्छ भने तपाईले हाम्रो भिडियो हेरेर अथवा हाम्रो लिस्ट हेरेर थाहा पाइसक्नु भएको छ तपाईले कुन कुन टाइपको मेडिसिन बोक्नुपर्ने हुन्छ। अब यो लिस्ट थाहा पाइसकेपछि तपाईले आफ्नो नजिकैको कुनै पनि फार्मेसीमा गएर यी सम्पूर्ण मेडिसिन भनेको खरिद गर्न सक्नुहुन्छ। यी सम्पूर्ण मेडिसिन खरिद गरेपछि तपाईले बिल हासिल गर्नुभएको हुन्छ। बिलमा भनेको कम्पलसरी हिसाबले त्यो फार्मेसीको सिग्नेचर र छाप भनेको तपाईले लगाउनु पर्ने हुन्छ र यी सम्पूर्ण काम कम्प्लिट भएपछि तपाई कुनै डाक्टरकोमा भिजिट गर्न सक्नुहुन्छ। तपाईको लोकेसनमा रहनुभएको कुनै डाक्टरकोमा गएर तपाईले त्यो बिल सो गरेर तपाईले एउटा प्रिस्क्रिप्सन माग्न सक्नुहुन्छ, यानि कि सम्पूर्ण काम कम्प्लिट भइसकेपछि तपाईले प्रिस्क्रिप्सन माग्न सक्नुहुन्छ र प्रिस्क्रिप्सनमा भनेको तपाईको बिलमा जुन डेट प्रयोग भएको हुन्छ त्यो डेटभन्दा अलिकति अगाडिको टाइम लेखिएको हुनुपर्छ। तपाईले प्रिस्क्रिप्सन बिना पनि बिल मात्र बोकेर पनि सम्पूर्ण मेडिसिन भनेको विदेश लिएर जान सक्नुहुन्छ। तर यसमा समस्या के हुन सक्छ भने तपाईले एकदम नर्मल मेडिसिन मात्र विदेश लिएर जान सक्नुहुन्छ। सपोज तपाईको कुनै पनि जटिल रोग छ भने त्यसको लागि कम्पलसरी हिसाबले प्रिस्क्रिप्सन चाहिने हुन्छ। तपाईले हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ मैले आफ्नो लागि कस्तो प्रकारको प्रिस्क्रिप्सन बनाएको छु। तपाईले पनि यस्तै प्रकारको प्रिस्क्रिप्सन बनाउनुहुन्छ भने तपाईलाई कुनै पनि एयरपोर्टमा कुनै पनि ट्रान्जिटमा केही पनि समस्या हुँदैन। त्यसकारणले तपाईले यही प्रकारको प्रिस्क्रिप्सन बनाउनुहुन्छ भने तपाईको यात्रा भनेको एकदमै सरल हुन्छ। यसै गरी तपाईले अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो भनेको मेरो प्रिस्क्रिप्सन रहेको छ जसको बारेमा तपाईले भिडियोमा देखिसक्नु भएको छ र यो बट्टा रहेको छ जुन बट्टामा भनेको मैले यी सम्पूर्ण मेडिसिनहरू भनेको राख्न गइरहेको छु। तपाईले यो प्रकारको बट्टा पनि खरिद गर्न सक्नुहुन्छ। यो भनेको कुनै पनि कस्मेटिक सपमा, डिपार्टमेन्ट सपमा अथवा मेडिसन सपमा पनि यो पाउने हुन्छ। तपाईले कुनै पनि ठाउँबाट यस्तो प्रकारको बट्टा किनेर सम्पूर्ण मेडिसिनलाई यसै भित्र राखेर आफ्नो लगेज ब्यागमा राख्न सक्नुहुनेछ। यसै गरी यी मेडिसिन भन्दा बाहिर सपोज तपाईको आँखा कमजोर छ भने तपाईले आफ्नो लागि चस्मा पनि बोक्न सक्नुहुन्छ। चस्मा भनेको विदेशमा एकदमै महँगो हुन्छ, त्यसकारण तपाईले नेपालबाटै खरिद गरेर बोक्न सक्नुहुन्छ। र यी आइटम भन्दा बाहिर तपाईले केही आइटम हामीसँग हेर्न सक्नुहुन्छ। यहाँनिर भनेको हाम्रो ट्राभल एडाप्टर रहेको छ। यसको बट्टा भनेको यो प्रकारको रहेको हुन्छ र यसभित्र यो प्रकारको खोल रहेको हुन्छ र खोलभित्र यो प्रकारको ट्राभल एडाप्टर हुन्छ। मैले तपाईलाई सो गरिरहेको छु। यो भनेको तपाईको यदि नेपालबाट कुनै पनि इलेक्ट्रोनिक आइटम तपाईले लिएर जाँदै हुनुहुन्छ भने तपाईले यो भनेको कम्पलसरी हिसाबले खरिद गर्नुपर्ने हुन्छ। र मैले भनेको तीनटा ट्राभल एडाप्टर मसँग खरिद गरेर लिएर जान खोजिरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको युएस, जापान, त्यसै गरी तपाईले हेर्न सक्नुहुन्छ अस्ट्रेलिया, थाइल्यान्ड, क्यानाडाको लागि यो प्रकारको प्लग प्रयोग हुन्छ र माथिपट्टि हाम्रो स्विच रहेको हुन्छ। तपाईले यसलाई पुस गर्नुहुन्छ भने यो प्रकारले यो निस्किनेछ र यो भनेको तपाईले यी कन्ट्रीमा प्रयोग गर्न सक्नुहुनेछ। यसै गरी तपाईले मुनिपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर पनि नाम लेखिरहेको छ, युके, स्पेन, पोर्चुगल लेखिरहेको छ। तपाईले यसलाई पनि निकालेर यी कन्ट्रीको लागि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यसलाई स्लाइड गर्नुपर्ने हुन्छ र बिचमा भनेको हाम्रो युरोपियन कन्ट्रीको लागि यो प्लग रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो प्लग भनेको इन्डिया र नेपालको रहेको छ, यानि कि तपाईँले आफूसँग कुनै पनि इलेक्ट्रोनिक आइटम लगिराख्नु भएको छ भने तपाईँले यो प्रकारको ट्राभल एडाप्टर आफूसँग खरिद गरेर बोक्न सक्नुहुन्छ। यसै गरी मैले भनेको सानो लाइट पनि आफूसँग बोक्न गइरहेको छु। यो भनेको हाम्रो एकदमै चकिलो लाइट रहेको छ र तपाईँले देखिसक्नु भएको छ। यो लाइट पनि मैले आफूसँग लगिरहेको छु किनकि म भनेको क्यानाडा गइरहेको छु। क्यानाडा भनेको राति 9 बजे पछाडि एकैतालि अँध्यारो हुने हुन्छ र त्यो टाइममा भनेको मलाई चाहिन सक्छ। लाइट भनेको त सबैतिर हुन्छ र पनि मलाई चाहिन सक्छ भन्ने हिसाबले मैले यो बोकिरहेको छु। यसै गरी तपाईँले हाम्रो अघिल्लो भिडियोबाट थाहा पाइसक्नु भएको छ मसँग एउटा पावर ब्याङ्क रहेको छ र योभन्दा बाहिर तपाईँले हेर्न सक्नुहुन्छ मसँग भ्याक्युम स्टोरेज ब्याग रहेको छ, जहाँनिर भनेको सिरकहरू हामीले राख्न सकिन्छ, यानि कि तपाईँको धेरै स्पेस कभर गर्ने आइटम भनेको यसभित्र राखेर तपाईँले भ्याक्युम लाउन सक्नुहुन्छ। यो पनि मैले खरिद गरेको छु र मैले अलरेडी प्रयोग गरिसकेको छु र यसको प्रयोग गरेर मैले अलरेडी मेरो जति पनि ठुल्ठुलो आइटम रहेको छ जसको एरिया भनेको धेरै रहेको छ ती सम्पूर्ण यसमा राखेर मैले अलरेडी प्याकिङ कम्प्लिट गरिसकेको छु। तपाईँले देखिसक्नु भएको छ मैले भनेको यी सम्पूर्ण आइटम आफूसँग लिएर जान गइरहेको छु। र आजको यस भिडियोबाट तपाईँले आफूसँग कुन कुन मेडिसिन लिएर जानुपर्ने हुन्छ, कुन कुन कुराको लागि मेडिसिन चाहिने हुन्छ, यसै गरी मैले आफूसँग कुन कुन मेडिसिन बोकेको छु लगायत तपाईँले अन्य थुप्रै कुरा सम्बन्धी जानकारी हासिल गरिसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।